आदरणीय नगरसभा सदस्यजीहरू, अब म आर्थिक वर्ष 2082-83मा यस नगरपालिकाको वार्षिक कार्यक्रमहरू कार्यान्वयनमा का क्रममा प्राप्त उल्लेखनीय उपलब्धिहरूको विवरण प्रस्तुत गर्न अनुमति चाहन्छु। पूर्वाधार निर्माणतर्फ वडा नम्बर 4 वडा कार्यालय भवन निर्माण सम्पन्न हुने अवस्थामा रहेको र वडा नम्बर 12 को वडा कार्यालय भवन निर्माण कार्य भइरहेको। वडा नम्बर 7 राष्ट्रिय आबी जमुनिया र वडा नम्बर 5 त्रिभुवन माविमा 9 कोठे भवन निर्माण सम्पन्न गरिएको। वडा नम्बर 9 बिसरपुर र वडा नम्बर 12 कान्ति बजार माविमा 12 कोठे भवन निर्माण भइरहेको। वडा नम्बर 6 जनता मावि फुलकाहामा र वडा नम्बर 11 जनता आबी बहादुरगञ्जमा 4 कोठे भवन निर्माणाधीन रहेको। कृषि सिँचाइ विद्युतीकरण तथा टिओडी मिटर जडान कार्य सम्पन्न भएको। वडा नम्बर 8 स्थित खाल्टे बजारमा लागु औषध सुधार केन्द्रको स्थापना भई सञ्चालन प्रक्रियामा रहेको। विभिन्न वडाहरूमा डिप बोर्डिङ निर्माण कार्य सम्पन्न भएको। क्रमागत योजनाहरू: कोल्ड स्टोर भवन निर्माण अन्तिम चरणमा रहेको, 15 शैय्या अस्पताल भवन निर्माणको कार्य अन्तिम अवस्थामा रहेको, कृषि उपज केन्द्रको भवन निर्माण कार्य भइरहेको, मावि निगौलो र जनता मावि भरतपुर खोरमा राष्ट्रिय शैक्षिक सुधार कार्यक्रम अन्तर्गत 8 कोठे भवन निर्माणाधीन रहेको। प्रशासनतर्फ नगर अस्पतालमा एमडिजिपी 1, बालरोग विशेषज्ञ 1, दन्त चिकित्सक 1, आयुर्वेद चिकित्सक 1, फिजियोथेरापिस्ट 1, अल्ट्रा अप्टोमेट्रिस्ट 1, ल्याब टेक्नोलोजिस्ट 1, स्टाफ नर्स 6, फार्मेसी सहायक 1, एनेस्थेसिया सहायक 1, अयब 3, अनबी 3, स्विपर 4, सुरक्षा गार्ड 4, कार्यालय सहयोगी 4 तथा अन्य गरी 35वटा दरबन्दी पद पूर्ति गरेको। नगरपालिकाको मौजुदा सङ्गठन र कार्यबोझको आधारमा सङ्गठन तथा व्यवस्थापन सर्वेक्षण प्रतिवेदन तयार भई लागू हुने क्रममा रहेको। विद्युतीय हाजिरी प्रणाली नगरपालिका मातहत रहेका कार्यालय, स्वास्थ्य संस्था, अस्पताल र सामुदायिक विद्यालयहरूमा पूर्ण रूपमा संस्थागत भएको। कृषि विकासतर्फ आलु टिपिएस बिउ वितरण कार्यक्रम सञ्चालन गरिएको, हिउँदे मकै प्रवर्धन कार्यक्रम सञ्चालन गरिएको, धान बाली पकेट विकास कार्यक्रम सञ्चालन गरिएको, कृषि तथ्याङ्क अद्यावधि कार्यक्रम सञ्चालन गरिएको, बास्नादार धानको बिउ वितरण कार्यक्रम सञ्चालन गरिएको, प्रारम्भिक मल वितरण कार्यक्रम सञ्चालन गरिएको, रासायनिक मलको कोटा बाँडफाँड तथा सिफारिस गरिएको, कालो धानको बिउको प्रचार प्रसार सञ्चालन गरिएको, उखु किसान दर्ता सूचीकरण कार्य सञ्चालन गरिएको। शिक्षा, युवा तथा खेलकुद विकासतर्फ राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता सम्पन्न भएको, मेयर क्रिकेट कप प्रतियोगिता सम्पन्न भएको, एकीकृत पाठ्यक्रम सम्बन्धी 3 दिवसीय तालिम सञ्चालन भएको, निरन्तर विद्यार्थी मूल्याङ्कन क्यास कार्यान्वयनमा आएको, विद्यालयहरूमा पर्याप्त मात्रामा स्यानिटरी प्याड वितरण गरिएको, विद्यालयमा डिसेबिलिटी स्क्रिनिङ कार्य सम्पन्न भएको, नगर अनुदान आधारभूततर्फ 45 र माध्यमिकतर्फ 22 गरी जम्मा 67 जना शिक्षक कार्यरत रहेको, विद्यालयमा ई हाजिरी अनिवार्य रूपमा लागू भएको, माध्यमिक तहमा थप कक्षा रेमेडियल क्लास सञ्चालन भएको, रियल प्लान कार्यान्वयन सम्बन्धी तालिम सञ्चालन भई विद्यालयमा कक्षा 3 देखि 5 सम्मका विद्यार्थीका सिकाइ स्तर पहिचान भएको, स्थानीय पाठ्यक्रम 1 देखि 8 निर्माण कार्य भइरहेको, विद्यालयहरूमा 5वटा स्मार्ट बोर्ड, 7वटा ल्यापटप, 6वटा प्रिन्टर, 138 थान सिलिङ पङ्खा वितरण गरिएको, 2वटा माध्यमिक विद्यालयमा स्मार्ट बोर्ड र एकमा साइन्स ल्याबको योजना कार्यान्वयनमा रहेको। नगर अस्पतालमा एमडिजिपी तथा विशेषज्ञ डाक्टर मार्फत नर्मल तथा शल्यक्रिया सहितको गुणस्तरीय र सुरक्षित सुत्केरी सेवा सञ्चालनमा आएको। नगर अस्पतालमा डिजिटल एक्सरे तथा अल्ट्रासाउन्ड सेवा सुचारू गरिएको। नगर अस्पतालमा फुली एनालाइजर, प्रिन्टर लगायतका नयाँ प्रविधियुक्त ल्याबोरेटरी सेवा सञ्चालन भएको। नगर अस्पतालमा दन्त उपचार सेवा, आँखा उपचार सेवा विषय विशेषज्ञबाट सेवा प्रदान गरिएको। महिला स्वयंसेविका तथा जनप्रतिनिधिहरूलाई निःशुल्क स्वास्थ्य बिमा गरिएको। महिला स्वयंसेविकालाई प्रोत्साहन बापत रु प्रति महिना 4000 र यातायात बापत रु 1000 प्रति महिना उपलब्ध गराइएको। पशु विकासतर्फ पशु पक्षीमा महामारी र आकस्मिक रोग नियन्त्रण कार्यक्रम अन्तर्गत 1000 डोज खोप लगाइएको। कृषि तथा पशुपन्छी फर्म दर्ता सम्बन्धी कार्य सम्पन्न भएको। बाख्राहरूमा अति सङ्क्रमित पिपिआर रोग विरुद्ध 9,35,000 डोज खोप कार्यक्रम सम्पन्न भएको। सामुदायिक बधुवा तथा छाडा कुकुरहरूलाई बृहत बन्ध्याकरण कार्यक्रम सञ्चालनमा रहेको। लैङ्गिक समानता र सामाजिक विकासतर्फ निजामती सेवामा सहभागिता बढाउन लोकसेवा तयारी कक्षा सञ्चालन गरिएको। एमआइएसमा भएका सम्पूर्ण विवरण अद्यावधिक गरी EFT मार्फत सेवाग्राहीको खातामा रकम हस्तान्तरण कार्य सुरु भएको। बालबालिकाको हकहितको लागि बाल कल्याण अधिकारी नियुक्त गरिएको। सूचना प्रविधितर्फ नगरपालिकाका कार्यालय, वडा कार्यालय, स्वास्थ्य संस्था र सामुदायिक विद्यालयहरूमा विद्युतीय हाजिरी मेसिन जडान गरी अनलाइन प्रणाली मार्फत प्रतिवेदन सञ्चालनमा आएको। वडा कार्यालय तथा नगरपालिका कार्यालयबाट प्रदान गरिने सम्पूर्ण सेवाहरू अनलाइन कम्प्युटर प्रणाली मार्फत गरिएको। संस्थागत माध्यमिक विद्यालय कक्षा 11-12 तर्फ पूर्ण छात्रवृत्ति कार्यान्वयन गर्न अनलाइन प्रणालीबाट फारम भरी अनलाइनबाटै परीक्षा लिई सिफारिस गर्ने प्रणालीको विकास गरी सञ्चालनमा ल्याइएको। राजस्व सङ्कलनको लागि नेपाल सरकारको सूत्र प्रणाली लागू गरी डिजिटल माध्यमबाट समेत राजस्व बुझाउने व्यवस्था लागू गरिएको। वडा कार्यालयमा दिइने सेवाहरू व्यक्तिगत घटना दर्ता, सामाजिक सुरक्षा भत्ता, नागरिकता सिफारिस लगायतका सेवाहरू अनलाइन सञ्चालनमा रहेको। गौशाला बजार 0 माइलमा ANPR camera जडान गरी सवारी साधन आवतजावतलाई पूर्ण निगरानी गरिएको। वडा कार्यालयमा सेन्ट्रलाइज इन्टरनेट र क्यामेरा जडान गरी नगरपालिका कार्यालयबाट अनुगमन तथा सूचना आदान प्रदान गर्ने प्रणाली जडान गरिएको। सेवा प्रवाहलाई सहजीकरण र पारदर्शी बनाउन नगरपालिका कार्यालयमा डिजिटल नागरिक वडा पत्र जडान गरिएको। महिला तथा बाल विकास र पञ्जीकरण शाखातर्फ यस नगरपालिकाबाट तपसिलमा उल्लेख भए बमोजिमका ज्येष्ठ नागरिक, महिला तथा बालबालिकाहरूलाई नेपाल सरकारले तोके बमोजिम भत्ता वितरण गर्ने कार्य भइरहेको। अन्य ज्येष्ठ नागरिक भत्ता जम्मा 31,108, ज्येष्ठ नागरिक भत्ता दलित 394, ज्येष्ठ नागरिक एकल महिला 545, विधवा 845, पूर्ण अपाङ्गता भए भत्ता 150, अति अशक्त अपाङ्गता भत्ता 586, क्षेत्र तोकिएका बालबालिका 5329, दलित बालबालिका 867, जम्मा 11,824। आर्थिक वर्ष 82-83 मा वडा कार्यालयहरूबाट तपसिल बमोजिमको अनलाइन घटना दर्ता सम्पन्न गरिएको। जन्मदर्ता 1623, मृत्यु 468, सम्बन्ध विच्छेद 16, विवाह 696, बसाइसरी आएको 71, बसाइसरी जाने 99। अपाङ्ग परिचय पत्र वितरण कार्यक्रम पूर्ण अपाङ्ग रातो कार्ड 19 जना, अति अशक्त अपाङ्ग निलो कार्ड 33 जना, सामान्य अपाङ्ग पहेँलो कार्ड 20 जना, अति सामान्य अपाङ्ग सेतो कार्ड 2 जना, जम्मा 74 जना। ज्येष्ठ नागरिक परिचय पत्र विवरण कार्यक्रम अन्तर्गत जम्मा विवरण भएको सङ्ख्या 3। अपाङ्गता भएका व्यक्तिहरूको जीवनयापनलाई सहजीकरण बनाउन विभिन्न किसिमको अपाङ्गहरूसँग सम्बन्धित अपाङ्ग सहायक सामग्री वितरण गरिएको, बाल क्लब तथा बाल कोष स्थापना गरिएको, बालबालिकासँग अन्तर्क्रिया कार्यक्रम सञ्चालन गरिएको तथा नगरस्तरीय बाल भेला सम्पन्न भएको। राजस्व सङ्कलनतर्फ आर्थिक वर्ष 82-83 को हालसम्म जम्मा रु 5 करोड 56 लाख आय सङ्कलन गरिएको। कम समयमा मरहा तथा रूपनी खोला स्वीकृत आई प्रतिवेदन अनुसार ठेक्का मार्फत रु 2 करोड 89 लाख 71 हजार राजस्व सङ्कलन गरिएको। सामी सेवा मार्फत अप्रवासी स्रोत उपकेन्द्रबाट जम्मा 1600 जना सेवाग्राहीलाई सूचना तथा परामर्श प्रदान गरियो।
अभिमुखीकरण मार्फत 400 जना सेवाग्राहीलाई सेवा दिइएको। रिटर्नी स्वयंसेवक मार्फत 1600 जना व्यक्तिलाई सेवा प्रदान गरिएको। 4वटा सामुदायिक विद्यालयमा 400 बालबालिकालाई गहन अभिमुखीकरण कार्यक्रम सम्पन्न भएको। लघु उद्यम विकासतर्फ वडा नम्बर 4, 6 र 9 मा सिप विकास तथा स्तरोन्नति तालिम सञ्चालन र सिलाइ मेसिन वितरण कार्यक्रम सम्पन्न भएको। वडा नम्बर 5 मा रहेको सहेली अचार समूहलाई लक्षित गरी अचार तथा सस उत्पादन सम्बन्धी तालिम र सामग्री वितरण कार्य सम्पन्न भएको। रोजगारतर्फ राष्ट्रिय रोजगार प्रवर्धन कार्यक्रम अन्तर्गत वडा नम्बर 12 मा पूर्व पश्चिम सडक जोडिने सडकको दुवैतर्फ 4 किलोमिटर सडक सरसफाई कार्यक्रम 13 जनालाई 14 दिन न्यूनतम रोजगारी प्रदान गरिएको। राष्ट्रिय रोजगार प्रवर्धन कार्यक्रम अन्तर्गत वडा नम्बर 11 मा इमली बजारदेखि हनुमान मन्दिर हुँदै तारे चौरीको सडक जोडिने सडकको दुवैतर्फ 5.4 किलोमिटर सडक सरसफाई कार्य 23 जनालाई 7 दिन न्यूनतम रोजगारी प्रदान गरिएको। अनलाइन श्रम स्वीकृतिको लागि नयाँ र पुरानो गरी 350 जनालाई सहजीकरण गरिएको। विभिन्न कारणले वैदेशिक रोजगारको क्रममा मृत्यु भएका कामदारहरूको नेपाल स्वदेशसम्म शव झिकाउनको लागि सम्बन्धित निकायसम्म सहजीकरण गरिएको। वैदेशिक रोजगारीको क्रममा मृत्यु भएका घर परिवारलाई म्यादी जीवन बिमा र बोर्डबाट तीनजनालाई 42 लाख प्रदान गरिएको। बेरोजगार र कामको खोजीमा रहेको युवाहरूले श्रम संसार प्रणालीमा आफ्नो प्रोफाइल बनाई सिधै रोजगारदातासँग पहुँच स्थापना गरिएको। वैदेशिक रोजगारीलाई थप सुरक्षित र मर्यादित बनाउनको लागि समुदाय स्तरमा 12वटै वडामा गहन अभिमुखीकरण कार्यक्रम सञ्चालन गरिएको। वैदेशिक रोजगारीमा जाने 1600 जना युवालाई वैदेशिक रोजगारीसँग सम्बन्धित सूचना प्रदान गरिएको। वैदेशिक रोजगारीमा रहेका फर्किएका व्यक्तिहरू वा उनीहरूका परिवार मिलेर आर्जन गरेको पुँजीलाई सही ठाउँमा लगानी गर्न अप्रवासी सहकारी संस्था गठन प्रक्रियामा रहेको। नगरसभा सदस्यज्यूहरू, अब म आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम प्रस्तुत गर्न गइरहेको छु। सुशासन र सेवा प्रवाहमा सुधार। नगरपालिका र अन्तर्गतको कार्यालयबाट प्रवाह गरिने सेवालाई सरल र प्रविधि मैत्री बनाउनका लागि आगामी आर्थिक वर्षदेखि नागरिकहरूलाई घरमै बसी वडा तथा नगरपालिकाबाट प्रवाह हुने सेवा प्राप्त गर्न सकिने सुविधा सहितको डिजिटल प्रविधिको विकास गरी प्रयोगमा ल्याइनेछ। विभिन्न स्थानीय तहका असल अभ्यासहरूलाई उपयुक्तताको आधारमा यस नगरपालिकामा समेत अनुसरण गरिनेछ। नगरभित्रका अति गरिब घर परिवारका लागि सम्पूर्ण खर्च नगरपालिकाले बेहोर्ने गरी स्वास्थ्य बीमा कार्यक्रममा आबद्ध गराइनेछ। नगरको सुरक्षा व्यवस्थालाई मजबुत बनाउन मुख्य मुख्य चोक तथा बजार क्षेत्रमा उच्च प्रविधियुक्त सीसी क्यामेराहरू जडान गरिनेछ। क्युआर स्क्यान गरी गुनासो पेश गर्न सक्ने व्यवस्था गरिनुका साथै नगर कार्यपालिका तथा वडा कार्यालयहरूमा डिजिटल नागरिक वडा पत्रको सुरुवात गरिनेछ। नगरपालिकाको अभिलेख प्रणालीलाई व्यवस्थित गर्न छुट्टै अभिलेख व्यवस्थापन इकाइ गठन गरिनेछ। साथै महत्त्वपूर्ण अभिलेखहरूको डिजिटाइजेसन कार्य समेत सुरुवात गरिनेछ। नेपाल सरकारको घोषित नीति बमोजिम जिरो बाँकी फाइल सप्ताह प्रभावकारी रूपमा कार्यान्वयन गरिनेछ। सामाजिक विकास। 70 वर्ष उमेर पुगेका ज्येष्ठ नागरिकहरूलाई घरमै स्वास्थ्य सेवा प्रदान गरिनेछ। लक्षित वर्ग मैत्री सशक्तिकरणका कार्यक्रमहरू सञ्चालन गरिनेछ। एक वडा एक उत्पादन कार्यक्रमको थालनी गरिनेछ। नगरपालिका क्षेत्रमा फेला परेका बेसहारा र घरविहीनहरूको उपचार तथा पुनर्स्थापनाका लागि मानव सेवा आश्रमसँग सहकार्य गरिनेछ। लागु पदार्थ दुर्व्यसनको नियन्त्रण तथा रोकथामको लागि युवा लक्षित कार्यक्रम सञ्चालन गरिनेछ। जेनजेड र जेन अल्फा मैत्री कार्यक्रमहरू कार्यान्वयनमा गरिनेछ। नगरपालिकाभित्र क्रियाशील गैर सहकारी संस्थाहरूको क्रियाकलापलाई नगरपालिकाको समग्र योजनासँग आन्तरिकीकरण गरिनेछ। नगरपालिका क्षेत्रभित्रका सरकारी, सार्वजनिक तथा सडक मार्गाधिकारका जग्गाहरूमा जबरजस्ती अतिक्रमण गरी संरचना समेत तयार गरी बसोबास गरेका व्यक्तिहरूलाई कानुन बमोजिम उक्त क्षेत्रबाट हटाइनेछ। शिक्षा, युवा तथा खेलकुद। विद्यालय स्वास्थ्य सेवा अन्तर्गत चिकित्सकबाट विद्यार्थीहरूको स्वास्थ्य लेखाजोखा गर्ने कार्यलाई प्राथमिकता दिइनेछ। शैक्षिक गतिविधिमा सूचना प्रविधिको उपयोगको प्रवर्धन गरिनेछ। अपाङ्गता भएका विद्यार्थीहरूको लागि उचित स्थानमा छात्रावासको व्यवस्थापनका लागि विशेष जोड दिइनेछ। आगामी आर्थिक वर्षमा गाैशाला नगरपालिकामा सुविधा सम्पन्न शैक्षिक तालिम केन्द्रको निर्माण सम्पन्न गरिनेछ। गाैशाला नगरपालिकामा क्रिकेट एकाडेमीको स्थापना गरिनेछ। नगरपालिकाभित्रका सबै विद्यालयहरूमा कक्षा 1 देखि 8 सम्म स्थानीय पाठ्यक्रम लागू गरिनेछ। गाैशाला इन्जिनियरिङ क्याम्पस र गाैशाला प्राविधिक शिक्षालयमा आवश्यक पूर्वाधार विस्तार गरी थप संकाय सञ्चालन गरिनेछ। सबै विद्यालयहरूमा आवश्यकता अनुसार स्यानिटरी प्याडको व्यवस्था गरिनुका साथै स्यानिटरी प्याड विसर्जन गर्ने उपयुक्त प्रविधिहरू समेत उपयोगमा ल्याइनेछ। विद्यालयहरूको विद्यमान भौतिक सुविधाहरूको अध्ययन गरी अपुग र अत्यावश्यक पूर्वाधार प्राथमिकताका साथ निर्माण गरिनेछ। विद्यालय बाहिर रहेका बालबालिकालाई विद्यालयमा भर्ना गराई प्रगतिका आधारमा वडाहरूलाई क्रमशः साक्षर वडा घोषणा गरिनेछ। सम्पूर्ण सामुदायिक माध्यमिक विद्यालयहरूमा आर्थिक वर्ष 83-84 को श्रावणदेखि अनिवार्य रूपमा स्कुल एकाउन्टिङ सिस्टम लागू गरिनेछ। सबै सामुदायिक विद्यालयहरूमा स्मार्ट बोर्ड जडान गरिनेछ। सम्पूर्ण विद्यालयहरूमा महिनावारी कर्नर तथा महिनावारी मैत्री शौचालयको व्यवस्थापन कार्यलाई प्राथमिकताका साथ कार्यान्वयन गरिनेछ। स्वास्थ्य तथा खाद्य सुरक्षा। आधुनिक स्वास्थ्य सेवामा नागरिकको पहुँच वृद्धि गरिनेछ। नगर अस्पतालबाट विशिष्टकृत स्वास्थ्य सेवा प्रदान गर्नका लागि अत्यावश्यक उपकरण खरिद गरिनुका साथै भौतिक सुविधाहरू थप गरिनेछ। 15 बेड क्षमताको नगर अस्पतालको स्तर उन्नति गरी 25 बेड क्षमताको बनाइनेछ। निर्माणाधीन नगर अस्पताल भवन आर्थिक वर्ष 83-84 मा सम्पन्न गरी सबै सेवाहरू उक्त भवनबाट प्रवाह गरिनेछ। गाैशाला नगरपालिका र अन्तर्गतका सम्पूर्ण कर्मचारी र शिक्षकहरूको स्वास्थ्य बिमा गरिनेछ। आयुर्वेद तथा प्राकृतिक चिकित्साको प्रवर्धन गर्नका लागि यस वर्ष नागरिक आरोग्य केन्द्रका लागि आधारभूत आयुर्वेद औषधिहरू उपलब्ध गराइनेछ। निशुल्क एम्बुलेन्स सेवा कार्यक्रम सुचारू गरिनेछ। नगरपालिकाको हेल्थ प्रोफाइल तयार गरिनेछ। अङ्ग प्रत्यारोपण गर्नुपर्ने भनी चिकित्सकबाट सिफारिस भएका बिरामीलाई आर्थिक सहायता उपलब्ध गराइनेछ। उपभोक्तालाई स्वास्थ्यकर मासु आपूर्ति गर्न नगरपालिका क्षेत्रका पशु वधशाला निर्माणका लागि स्थान पहिचान गरी आवश्यक कार्य प्रारम्भ गरिनेछ। छाडा कुकुर व्यवस्थापन गर्नका लागि उपयुक्त प्रविधि अनुसरण गरिनेछ। खानेपानी तथा सरसफाइ। नेपाल खानेपानी संस्थानसँगको सहकार्यमा नगरपालिकाभित्र शुद्ध पिउने पानीको पहुँच नपुगेको घरधुरीहरूमा सुरक्षित पिउने पानी उपलब्ध गराइनेछ। नगरपालिकाभित्रका गरिब घरधुरीका उपभोक्ताहरूले उपयोग गर्ने मासिक 10 युनिटसम्मको खानेपानीको महसुल नगरपालिकाले तिरिदिनेछ। फोहोर सङ्कलनको हालको दायरालाई विस्तार गरी नगरपालिकाको सबै मुख्य बजार तथा भित्री बस्तीहरूबाट समेत कार्यतालिका बनाई फोहोर सङ्कलन गरिनेछ। सङ्घीय सरकारको सहयोगमा नगरपालिकाभित्र अत्याधुनिक फोहोर मैला व्यवस्थापन केन्द्रको निर्माण प्रारम्भ गरिनेछ। नगरपालिकाको मुख्य बजार क्षेत्रमा सार्वजनिक शौचालय निर्माण गरिनुका साथै घुम्ती शौचालयहरू समेत राखिनेछ। लैङ्गिक समानता र सामाजिक समावेशीकरण। टोल विकास समिति, उपभोक्ता समिति, विद्यालय व्यवस्थापन समिति जस्ता आधारभूत सामाजिक संरचनाहरूमा महिलाहरूलाई अनिवार्य संलग्नता गराई विकासमा महिला सहभागिता अभिवृद्धि गरिनेछ।
महिला, दलित तथा आर्थिक र सामाजिक रूपमा पछाडि परेका समुदाय लक्षित सशक्तिकरणका कार्यक्रमहरू सञ्चालन गरिनेछ। नगरपालिकाभित्र निर्माण हुने सार्वजनिक संरचनालाई क्रमशः अपाङ्ग तथा बालमैत्री बनाउँदै लगिनेछ। महिला तथा आर्थिक सामाजिक रूपले पछाडि परेका समुदायलाई सामूहिक सहभागिताको माध्यमबाट रोजगारी तथा आय आर्जनका क्रियाकलापहरूमा सहभागी गराइनेछ। नगरपालिकालाई बालमैत्री स्थानीय शासन उन्मुख गराउँदै केही वडाहरूलाई बालमैत्री वडा घोषणा गरिनेछ। कृषि, सिँचाइ, मत्स्य तथा पशुपन्छी विकास। आर्थिक वर्ष 83-84 मा नगरपालिका क्षेत्रको विस्तृत भौगर्भिक अध्ययन गरी कुल सिंचित क्षेत्रको वास्तविक तथ्याङ्क तयार गरिनेछ। साथै भौगर्भिक अध्ययनका आधारमा सिँचाइ गर्नुपर्ने क्षेत्रको विस्तृत प्रतिवेदन समेत तयार गरिनेछ। सङ्घीय सरकार र प्रदेश सरकारको सहयोगमा नगरपालिका वडाहरूमा 4 र 6 इन्च बोर्डिङहरू जडान गरिनेछ। कृषि उपजको बजारीकरण सम्बन्धी विस्तृत अध्ययन सम्पन्न गरिनेछ। कृषि उपजको न्यूनतम समर्थन मूल्य निर्धारण गरी बजार सुनिश्चित गरिनेछ। बाल बिमा तथा पशु बिमा कार्यक्रमको माध्यमबाट कृषकहरूको सम्भावित क्षति न्यूनीकरण गरिनेछ। हाल निर्माण चरणमा रहेको शीत भण्डारको निर्माण कार्य सम्पन्न गरी मेकानिकल पक्षको विस्तृत अध्ययन प्रतिवेदन तयार गरी आगामी आवामा नै निर्माण कार्य प्रारम्भ गरिनेछ। साथै निर्माणाधीन कृषि उपज केन्द्रको समेत निर्माण कार्य सम्पन्न गरी सञ्चालनमा ल्याइनेछ। माछा पालन गर्न सकिने सार्वजनिक पोखरीहरूको मर्मत समार गरी सञ्चालनमा ल्याइनेछ। साथै निजी पोखरीहरूमा समेत मत्स्य पालन प्रोत्साहन गरिनेछ। कृषि उत्पादन तथा पशुपालनतर्फ एक एक जना उत्कृष्ट कृषक घोषणा गरी पुरस्कृत गरिनेछ। कृषि तथा पशुमा लाग्न सक्ने महामारी रोगको सम्बन्धमा पूर्व तयारी गरी क्षति न्यूनीकरण गरिनेछ। कृषि उपज, माछा, मासु, अन्डा तथा दुग्ध पदार्थको आन्तरिक उत्पादन र खपतको विस्तृत विश्लेषण गरी उक्त क्षेत्रमा नगरपालिकालाई आत्मनिर्भर घोषणा गरिनेछ। निगौल गाई गौशालामा रहेको गाईहरूको नियमित स्वास्थ्य परीक्षण गर्ने र गाईको लागि अत्यावश्यक पशु आहारको व्यवस्थापन गरिनेछ। लघु उद्यम, श्रम तथा रोजगार। वैदेशिक रोजगारबाट फर्केका श्रमिकलाई स्वदेशमै रोजगारीको सुनिश्चितता गर्न मागमा आधारित तालिम तथा सिप विकासका क्रियाकलाप सञ्चालन गरिनेछ। आगामी आर्थिक वर्षमा हाल सञ्चालनमा आएको श्रम सञ्चार पोर्टलमा सूचीकृत व्यक्तिहरूलाई पहिले प्राथमिकतामा राखी रोजगारीको अवसर प्रदान गर्न नगरपालिकाभित्र स्थापना भएका उद्योग प्रतिष्ठानहरूसँग सहकार गरिनेछ। वैदेशिक रोजगारबाट फर्किएका श्रमिकलाई समाजीकरण गर्नका लागि मनोसामाजिक परामर्श सेवा प्रदान गरिनेछ। नगरपालिकाभित्रका उद्यमी समूहहरूलाई प्रविधि तथा मेसिन उपकरण उपलब्ध गराई दिगो उत्पादन प्रक्रियामा संलग्न गराइनेछ। श्रमिक, उत्पादक तथा रोजगारदाताका बीचमा अन्तर्क्रिया गराई पालिकाभित्र तथा बाहिर समेत पर्याप्त रोजगारीका अवसरहरूमा पहुँच अभिवृद्धि गरिनेछ। उद्योग तथा वाणिज्य। नगरपालिका क्षेत्रमा स्थापना हुने ठूला तथा मझौला उद्योगहरूको लागि जग्गा प्राप्ति, व्यवसाय दर्ता, वातावरणीय अध्ययन प्रतिवेदन गरी तयार गरी लगायतका कार्यहरूका लागि एकद्वार पद्धति मार्फत सहजीकरण गरिनेछ। गाैशाला नगरपालिका वडा नम्बर 8 मा निर्माणाधीन औद्योगिक ग्राम इन्डस्ट्रियल भिलेजको निर्माण सम्पन्न गर्न सङ्घीय सरकारसँग समन्वय गरी राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरको उद्योग स्थापनाका लागि प्रोत्साहन गरिनेछ। कृषिमा आधारित उद्योग स्थापना र सञ्चालनमा प्रोत्साहन गरिनुका साथै नगरभित्रका सहकारी संस्थाहरूलाई साना तथा मझौला उद्योग सञ्चालनका लागि प्रोत्साहन गरिनेछ।